कुनै समय थियो परिवारका सदस्यहरू एकसाथ नेपाली सिरियल हेर्ने गर्थे। त्यो समय सबैको हातमा मोबाइल हुँदैन थियो। इन्टरनेटको पहुँच अहिले जस्तो थिएन। नेटवर्कको समस्याका कारण टिभी झ्यारझ्यार नै आए तापनि एन्टिना घुमाउँदै मेरी बासै, तितो सत्य, मदन बहादुर, हरिबहादुर आदि सिरियलले धेरैको दिनभरिको थकान मेटाउँथ्यो। तर समयसँगै माहौल बदलियो, प्राविधिकको द्रुत विकास भयो, हरेकको हातमा मोबाइल फोनको पहुँच भयो, हरेकको घरमा ल्यापटप, कम्प्युटर आदि ग्याजेटहरू हुन्छन् नै। अचेलका विद्यार्थीहरूले project, assignment, phone, laptop, computer आदिबाटै अधिकतम पढाइ गर्ने गर्छन्। प्राविधिकको विकास सँगसँगै ग्याजेट र इन्टरनेटको पहुँच सबैमा पुगेपछि पहिले जस्तो सिरियल हेर्ने माहौल पनि सेलाउँदै गयो। मान्छेहरू एक्ला एक्लै प्रविधिको दुनियाँमा हराए। महिलाहरू पनि घरबाट कामका लागि बाहिरिन थाले। घरमै रहने गृहिणीहरू पनि भारतीय सिरियलप्रति आकर्षित हुन थाले। यसपछि त एक हिसाबले नेपाली सिरियलहरू गायब नै हुन थाले। तर बीचमा गायब भएका नेपाली सिरियलहरू अहिले धमाधम बनिरहेका छन्। प्रसारणका लागि टेलिभिजनकै भर पर्नुपर्ने अवस्था नभएकोले सिरियल बनिरहेका छन्, युट्युबबाट सार्वजनिक भइरहेका छन्। सिरियललाई दर्शकले पनि उत्तिकै रुचाइरहेका छन्। अहिले युट्युबमा सीता, कान्छी, भुन्टी आदि जस्तो सिरियलहरूका भ्युज रातारात मिलियन पार हुन्छन्। सिरियलबाटै कति कलाकारले आफ्नो करियर चम्काइरहेका छन्। हो दर्शकवृन्द, यही सिरियलको कुरा गर्दा आज हामी कुरा गर्न गइरहेको छौँ युट्युबमा सबैभन्दा बढी हेरिने शीर्ष 10 नेपाली टेली सिरियल। नम्बर 1 मा रहेको छ भुन्टी र कान्छी। यी दुई सिरियल अहिलेको चल्तीको र हेरिने सिरियलहरूमध्ये हुन्। हामीले यी दुई सिरियललाई एउटै लिस्टमा राखेका छौँ किनभने यी दुवै सिरियल कलाकार आशा खड्का निर्माण गरेकी हुन्। आशा यी दुई सिरियलको कलाकार मात्र होइनन्, उनी लेखक, निर्माता तथा निर्देशक पनि हुन्। कान्छीको 215औं भाग र भुन्टीको 226औं भाग पुगेका छन्। सिरियलको दुनियाँमा आशाको नामै पनि चर्चित रहेको छ। अन्य कलाकार पनि यस सिरियलमा भएपछि भुन्टी र कान्छी भन्नासाथ अधिकतम सुनिने नाम उनैको हो। सानै उमेरमा सिरियलको दुनियाँमा प्रवेश गरेकी उनको कामको तारिफ पनि हुने गरेको छ। यी दुई सिरियलको भ्युज पनि मिलियन आउने गरेको छ। हो त्यस्तै नम्बर 2 मा रहेको छ सीता। भुन्टी र कान्छी झैँ अहिलेको चल्तीको सिरियलमा गनिने अर्को नाम हो सीता। कलाकार सुनिसा बजगाई मुख्य भूमिका रहेको यो सिरियलले पनि मिलियन भ्युज पाउने गरेको छ। सीताको भूमिकामा देखिएकी सुनिसाको अलावा सिरियलमा सहिन प्रजापति, राजु भुजु, तारा केसी, सविता गुरुङ, बालकृष्ण ओली आदि कलाकारको अभिनय देख्न सकिन्छ। सहिन प्रजापतिकै कथा, डायलग र निर्देशन रहेको यस सिरियललाई शैलेख खत्रीले निर्माण गरेका हुन्। सिरियलको कार्यकारी निर्माता भने बालकृष्ण ओली हुन्। छोटो समयमा ठूलो सफलता हात पारेको यो सिरियल सामाजिक कथामा आधारित छ। भर्खरै 86 भाग पुगेको यस सिरियलको पछिल्लो भागको भ्यू 3 मिलियन अर्थात् 30 लाख बढी रहेको छ। त्यस्तै नम्बर 3 मा रहेको छ सक्कीगोनी। अहिलेका चलेका सिरियलहरूको अर्को लिस्टमा पर्छ सक्कीगोनी। 63औं भाग पुगेको यस सिरियलका धेरै पात्र जस्तै पाँडे, जिग्री, खुपीका बाउ, बले, कक्रोच, जयन्ते, मुन्नी चर्चित रहेका छन्। हास्य व्यङ्ग्यमा आधारित यस सिरियलमा अर्जुन घिमिरे, कुमार कटेल, कमरमणि नेपाल, सागर लम्साल, हरि निरौला लगायतको मुख्य भूमिका रहेको छ। सक्कीगोनीको कथा, स्क्रिन प्ले र डायलग अर्जुन घिमिरे र कुमार कटेलले मिलेर लेखेका हुन्। यस सिरियलको निर्देशक पनि यी दुवैले नै गर्दै आएका छन्। त्यस्तै हाम्रो लिस्टमा नम्बर 4 मा रहेको छ गाह्रो छ हो। हास्य टेली श्रृङ्खला गाह्रो छ हो पनि धेरै हेरिने सिरियलको लिस्टमा पर्छ। AP1 television र भटभटे माइला नामक युट्युब च्यानलबाट प्रसारण हुने यस सिरियलमा पहिला मोडल रियासा दाहाल र बेगम नेपाली मुख्य भूमिकामा थिए। भटभटे माइलाको नामले परिचित बेगम नेपाली र रियासाको जोडी दर्शकले अत्याधिक रुचाएको जोडीमध्ये एक हो। अहिले भने यो सिरियलमा रियासा दाहाल छैनन्। यसमा सिरियलको कथा बेगम नेपालीले नै लेख्ने गर्छन्। 214औं एपिसोड पुगेको यो सिरियलको भ्युज युट्युबमा औसत 10 लाख कट्ने गर्छ। सिरियलमा सुनिल पोखरेल, अंशु थापा, विनोद राई, राजकुमार देवकोटा, नबिना सिलवाल लगायतका कलाकारको पनि अभिनय देख्न सकिन्छ। त्यस्तै हाम्रो लिस्टमा नम्बर 5 मा रहेको छ जुठे। OSR digital र हिमालयन टेलिभिजनबाट प्रसारण हुने जुठे दर्शकले रुचाएको सिरियल मध्ये एक हो। छोटो समयमै दर्शकको मन जित्न सफल यो सिरियलको पनि भ्युज मिलियनमा आउने गर्छ।
167औं एपिसोड पुगेको हास्य व्यङ्ग्य सहितको सामाजिक कथामा आधारित यस सिरियललाई राजु पौडेल र मरिचमान श्रेष्ठले मिलेर लेख्ने गर्छन्। राजु पौडेल राजु मास्टरको नामले परिचित छन् भने मरिचमान श्रेष्ठ बल्छी धुर्बेको नामले चिनिन्छन्। यी दुईले सिरियलको लेखन तथा निर्देशन सँगसँगै अभिनय पनि गर्दै आएका छन्। त्यस्तै हाम्रो लिस्टमा नम्बर 6 मा पर्छ हल्का रमाइलो। भर्खरै चर्चा गरिएको जुठे सिरियलकै लेखक तथा निर्देशक मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बेको लेखन तथा निर्देशन रहेको सिरियल हो हल्का रमाइलो। हिमालयन टेलिभिजन र बल्छी धुर्बे नामक युट्युब च्यानलबाट प्रसारण हुने यो सिरियलको हरेक एपिसोडको भ्युज औसतमा 1 मिलियन पार हुने गर्छ। 242औं एपिसोड पुगेको यो सिरियलमा लक्ष्मी गिरी, शारदा गिरी, सबिन बास्तोला, सिरु विष्ट, राजु पौडेल, मरिचमान श्रेष्ठ लगायतको कलाकारको अभिनय रहेको छ। त्यस्तै नम्बर 7 मा पर्छ हर्के हलदार। 662औं एपिसोड पुगेको हर्के हलदार कान्तिपुर टेलिभिजन र कान्तिपुरकै आधिकारिक युट्युब च्यानलबाट प्रसारण हुन्छ। हास्य व्यङ्ग्यमा आधारित यस सिरियलको हरेक एपिसोडको भ्युज औसतमा 3 देखि 5 लाख हुने गर्छ। पुरानो सिरियलहरूमध्येको एक यो सिरियलको लेखक मनोज खड्का हुन् भने निर्देशक इन्द्रदोङ लामा हुन्। सिरियलमा सुरेन्द्र केसी, श्याम राई, रोशनी सापकोटा, इन्द्रडोङ लामा, सरू दाहाल, शान्ति बस्नेत, मनोज खड्का, सस्मिता गिरी, राजेन्द्र गिरी लगायतको कलाकारको अभिनय रहेको छ। त्यस्तै हाम्रो लिस्टमा नम्बर 8 मा पर्छ भद्रगोल। कुनै समय नेपाली सिरियलको दुनियाँमा दर्शकले अत्याधिक रुचाएको सिरियलको लिस्टमा रहेको सिरियल हो भद्रगोल। तर समयसँगै यो सिरियलको दर्शक र भ्युज पनि घट्यो। सीता, कान्छी, भुन्टी जस्तो सिरियलले दर्शकको मन जितेपछि यो सिरियलको भ्युज पहिलाभन्दा केही घटेको हो। नेपाली टेलिभिजन र युट्युबमा मिडिया हब अफिसियलबाट प्रसारण हुने यस हास्य टेली श्रृङ्खलामा 251औं भाग पुगिसकेको छ। अहिले यो सिरियलको भ्युज हरेक एपिसोडमा औसतमा 3 देखि 5 लाख आउने गर्छ। त्यस्तै हाम्रो लिस्टमा नम्बर 9 मा रहेको छ मेरी बासै। हास्य टेली श्रृङ्खला मेरी बासेको नाम नसुन्ने दर्शक त सायद नै नहोलान्। सिरियलको दुनियाँमा यो एउटा पुरानो र लामो इतिहास बोकेको सिरियल हो। कुनै समय थियो जुन बेला मेरी बासे भनेपछि मान्छेहरू खाना लागेको खाना पनि छोडेर यो सिरियल हेर्न बस्थे। यो सिरियलले धुर्मुस, सुन्तली, माग्ने बुढा आदि थुप्रै चर्चित पात्र जन्माएको छ। सुरुमा यो सिरियल केदार घिमिरे अर्थात् माग्ने बुढा र सीताराम कटेल अर्थात् धुर्मुसबाट सुरु भएको थियो। त्यो समय यो सिरियलको चर्चा निकै राम्रो थियो। त्यो समयदेखि यो समयसम्म आइपुग्दा यो सिरियलले धेरै आरोह अवरोह पार गरिसकेको छ। कुनै समय मिलियन मिलियन भ्युज जाने यो सिरियलको भ्युज अहिले मुस्किलले मिलियन पुग्ने गरेको छ। त्यस्तै नम्बर 10 र हाम्रो लिस्टको अन्तिममा रहेको छ गोलमाल रिटर्न्स। हिमालयन टेलिभिजनबाट प्रसारण हुने यो सिरियल युट्युबमा भाइब्स क्रिएसनबाट आउने गर्छ। यो सिरियल पहिले गोलमालको नामबाट आउने गर्थ्यो। गत असार 3 गतेबाट नयाँ सिजन स्वरूप गोलमाल रिटर्न्सको नामबाट आएको हो। सबिन शाक्यको निर्देशन रहेको गोलमाल रिटर्न्सका लेखक पूर्ण थापा र निर्माता तथा सल्लाहकार परशुराम रिजाल रहेका छन्। सिरियलमा पूर्ण थापा, बालदीप राई, रवि डङ्गोल, सबिन शाक्य, सुनिता श्रेष्ठ लगायतको कलाकारहरूको अभिनय रहेको छ।